तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानुभन्दा अगाडि मैले भनेको थिएँ, आज हामीले नेपालमा चाहिँ अब अहिले पछिल्लो समय एकदम ट्रेन्डिङमा रहेको स्पोर्ट्स, अब विश्वमा चाहिँ धेरै अगाडिदेखि नै यो ट्रेन्डिङमा आइरहेको छ। कुल स्पोर्ट्सका रूपमा पनि लिने गरिन्छ, रोलिङ स्पोर्ट्स भन्दा पनि हुन्छ खासमा यसलाई। यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला मैले के को बारेमा कुराकानी गर्न लागेको भनेर। हजुर, Nepal Skating and Skateboarding Association NSSA रहेको छ र यो सन् 2015मा आएर राष्ट्रिय खेलकुद परिषद अन्तर्गत दर्ता भयो। तर त्योभन्दा धेरै अगाडिदेखि नै चाहिँ नेपालमा स्केटिङको कल्चर पनि सुरु भएको हो, तर अफिसियली रजिस्टर्ड भएर चाहिँ अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय सहभागिता, नेपाली खेलाडीहरूको उत्पादन र उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने काम पनि एनएसएसएले गर्दैछ। र नेपालमा स्केटिङ र स्केट बोर्डिङको अवस्था के छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि एनएसएसएका प्रेसिडेन्ट अच्युत खनाल र उहाँका यो एसोसिएसनका हेड कोच दिलीप बराल सर हाम्रो साथमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्कार सर,
हस्, नमस्ते।
हस्, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ सर?
हस्, एकदमै आरामै छौँ।
यो अब हुन्छ नेपालमा स्केटिङ अथवा स्केट बोर्डिङ भन्ने कुरा त पहिला पनि थियो, सन् 2015 पछि मात्र अफिसियली रजिस्टरमा आयो। त्योभन्दा अगाडिको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ सर? पहिला प्रेसिडेन्टज्यूबाट जाउँ।
हजुर, अब यो त्योभन्दा अगाडि व्यापक रूपमा खेलिँदै आइरहेको र यसलाई एउटा संस्थागत प्यारेन्टियल स्वरूप चाहिँ नभइसकेको अवस्था रहेको थियो त्योभन्दा अगाडि चाहिँ। र हामीले त्यति गर्दै गर्दा म चाहिँ युरोपियन एउटा संस्थामा, अर्को अन्तर्राष्ट्रिय संस्थामा कार्यरत रहँदै गर्दा युरोप आवजाव चाहिँ एकदम बाक्लो रहेको थियो तत्कालीन बेलामा। अनि त्यहाँ जाँदाखेरि उहाँहरूको प्रस्ताव रह्यो यो खेललाई चाहिँ नेपालमा पनि लानु पर्यो र यो सम्भावना त्यत्तिकै छ त्यहाँ पनि भनेर भनेपछि हामीले यहाँ आएर राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीसित राय लिँदाखेरि यो खेलको सम्भावना छ भन्ने कुरा भइसकेपछि यसलाई चाहिँ एउटा अर्गनाइजेसनल स्वरूप दिउँ भनेपछि विभिन्न जिल्लाहरूबाट प्रतिनिधिहरू सङ्कलन गरेर यस खेल सम्बन्ध त्यहाँ अनअफिसियल त प्र्याक्टिस भइरहेको थियो, अनि जिल्ला जिल्लाबाट प्रतिनिधिहरू ल्याएर यसलाई एउटा नेसनल अर्गनाइजेसनको रूपमा राष्ट्रिय खेलकुद परिषदमा 2015मा चाहिँ दर्ता भएको हो।
लानु पऱ्यो भने हजुर दर्ता भयो।
हजुर,
जस्तो स्केटिङ र स्केट बोर्ड चाहिँ तपाईँले जस्तो कि युरोपमै देख्नुभयो कि नेपालमा पहिलोपल्ट देख्नुभयो सरले?
मैले देख्दा चाहिँ नेपालमै देखा हो पहिला। भन्नाले यो बाटोतिर हाम्रा भाइ बहिनी दाजुभाइहरूले चाहिँ बाटोतिर खेलिरहेको, प्र्याक्टिस गरिरहेको नेपालमै देखा हो। तर अब युरोपमा जाँदा चाहिँ यसको संस्थागत हिसाबले विकास भइसक्यो।
विकास हो।
जस्तो युरोपमा स्कुल कलेजहरूले नि स्कुल कलेज आउनको लागि विद्यार्थीहरूलाई मोड अफ ट्रान्सपोर्टेसनमा स्केटिङ गरेर आइदिनु भनेरै उनीहरूले सुझाव दिँदो रहेछ कि।
ए है,
अनि त्यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ स्केटिङ गरेर जाने परम्परा रहेछ कि।
जाने स्कुल कलेज जाने नेपालमा नि सम्भव छ दिलीप सर यस्तो खालको होला?
हजुर, स्कुल कलेज जाने।
अभियसली सर, यो विकासको चरणलाई निहाल्दाखेरि नेपालमा जुन ऱ्यापिडली स्केटिङप्रतिको चाहिँ नै युवावर्गको चाहना, रुचि, अभ्यास र यसले शारीरिक तथा मानसिक स्वास्थ्यमा पुर्याएको चाहिँ योगदान देख्दाखेरि स्केटिङलाई मिन्स अफ होइन माइक्रो मोबिलिटीको रूपमा, सर्ट डिस्टेन्स ट्रान्सपोर्टेसनको रूपमा इजिली लिन सकिन्छ। यसको ज्वलन्त उदाहरण त आजभोलि हाम्रा साना साना भाइ बहिनीहरू र कति स्केटर्सहरूले गर्नुभएको म्याराथन होइन, र रोडमा सागसब्जी तरकारी किन्न जाँदाखेरि अथवा चाहिँ ट्युसन पढ्न जाँदाखेरि, इभेन स्कुलै जाँदाखेरि पनि होइन स्केटिङमा हिँडेको दृश्य मजासित हामीले हेर्न सकिराखेका छौँ। भने पछाडि थ्री पिलर कन्सेप्ट अन्तर्गत होइन राज्य सरकारले कुनै पनि एउटा सिटीलाई स्याम्पल सिटीको रूपमा लिएर रिइन्जिनियरिङ गरिदियो अथवा रोड चाहिँ स्मुथ एन्ड सर्फेस नेचरको रोड बनिदियो भनेदेखि होइन यसलाई चाहिँ ग्रिन सिटी बनाउनको लागि यसलाई सर्ट डिस्टेन्सको माइक्रो मोबिलिटी अथवा मिन्स अफ the transportation बनाउन एकदमै इजी छ पवन सर।
सम्भव छ।
यो सम्भव छ, नेपालमा यो कुनै दिन हुनेछ।
अब अहिले पछि तपाईँ त हेड कोच पनि हुनुहुन्छ होइन, अब पछिल्लो समय चाहिँ यो खेलप्रति होइन खेलाडीहरूको, नयाँ खेलाडीहरूको अथवा युवाहरूको चासो कतिको पाउनु भएको छ?
हजुर, एकदमै
अथवा यो त कुल थिङ मात्रै हो कि यो स्पोर्ट्स पनि हो भनेको उहाँ बुझाउन सकिएन?
यस्तो छ, हिजोका दिनमा चाहिँ यसलाई जति बेला अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो यसले चाहिँ नि गार्जेनसिप पाएको थिएन। यो एउटा चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि गेम हो। वर्ल्ड स्केटले यसलाई गभर्न गर्छ, इन्टरनेसनल स्केटिङ युनियनले आइसपट्टिको भागलाई चाहिँ नि समेट्छ, इन्टरनेसनल लेभलमा यसको चाहिँ नि वर्ल्ड कप हुन्छ, रिजनल च्याम्पियनसिप हुन्छ होइन। यो साँच्चीकै एक प्रकारको चाहिँ क्रिकेट होइन, फुटबल, भलिबल जस्तै चाहिँ नि होइन खेल हो भन्ने कुरा जब युवावर्गले नेपालमा बुझिसक्नुभयो, लगभग होइन धेरै युवाहरू यो प्रति आकर्षित हुनुहुन्छ। र हामीले यो कुरा एसोसिएसनले होइन स्केट स्पोर्ट्सलाई चाहिँ प्रमोसन एन्ड डेभलपमेन्ट गर्नको लागि जुन ढङ्गले काम गरिराखेको छौँ, त्यसले गर्दाखेरि यो एउटा स्पोर्ट्स हो भन्ने कुरामा युवाहरूको चासो बढेको छ र धेरै प्लेयर्सहरू चाहिँ प्रोफेसनल तरिकाले अन्तर्राष्ट्रिय च्याम्पियनसिपलाई हामीले तयार गरिराखेको छौँ। अहिलेको अवस्था चाहिँ यो हो पवन सर।
मैले अलिकति थप्न चाहेँ यसमा, यो हजुरले अघिको प्रश्नलाई नि न्याय हुन्छ होला यसको।
अतुल सर हजुर,
यो चाहिँ यो हाम्रो यो इन्टरनेसनल ओलम्पिक कमिटीमा यो स्केट बोर्डिङ चाहिँ सेलेक्ट हुनु अगाडि चाहिँ यसलाई चाहिँ फेसनको रूपमा नि खेलिन्थ्यो, स्केट बोर्डिङलाई र स्केटिङलाई। यो चाहिँ एज अ फेसन मात्रै थियो भने अहिले चाहिँ यो कम्पिटेटिभ स्पोर्ट्समा चाहिँ दर्ज भइसकेको छ। यसले यसका international championship, Olympic, world cup सबै चाहिँ हुँदै आएको छ।
तपाईँहरू पनि अहिले नेपाल ओलम्पिक कमिटीमा पनि हुनुभयो नि त रजिस्टर होइन तपाईँले?
हजुर हो, हामी पनि नेपाल ओलम्पिक कमिटीको मेम्बर हौँ अहिले। हजुर
जस्तो अब नेपालमा स्केटिङको लागि चाहिँ हुन्छ नि, जस्तो पूर्वाधारको कुरा गर्छौँ हामी होइन, जस्तो अब त्यहाँ चाहिने भनेको चाहिँ अब स्केट पार्क चाहिने होला, प्रशिक्षकहरू होइन पनि चाहिने होला, त्यो चाहिँ कतिको पर्याप्त छ अथवा के हो यो चाहिँ?
हजुर हो हजुर। यो अब यो हामी 2015 पछि हामी चाहिँ यसको क्रमिक, त्यसपूर्व चाहिँ खालि थिएन पूर्वाधारहरू, हामी खुला चौर बास्केटबल ग्राउन्डहरूमै प्र्याक्टिस गरेर आइरहेका थियौँ। अब त्यसपछि हामीले चाहिँ अमेरिकाको एउटा संस्थासित 2016मा पोखरा रङ्गशालाभित्र चाहिँ अमेरिकन एउटा मेक लाइफ स्केट लाइफ भन्ने उनीहरूको च्यारिटी उसमा हामीले चाहिँ प्रपोजल सबमिट गरेर एउटा पोखरा रङ्गशालाभित्र स्केट पार्क छ, ठुलो अन्तर्राष्ट्रिय स्तरकै स्केट पार्क छ, यसको भौतिक संरचनाको कुरा गरिरहेको छु म। अनि त्यस्तै अब अर्को जर्मन स्केट एड भन्ने संस्थाको सहयोगमा चाहिँ हामीले रूपन्देहीमा तिलोतमामा चाहिँ अर्को स्केट पार्क बनाएका छौँ। त्यहाँ चाहिँ नेपालको स्केट एड भन्ने एउटा संस्थाले संरक्षण गरिरहेको छ त्यो। र अहिले बन्दै गरेको अहिले चाहिँ काठमाडौँ महानगरले काठमाडौँ महानगरमा बालेन्द्र शाह चाहिँ मेयर भएर आइसकेपछि हामीले एउटा प्रपोजल लगेको थियौँ, के अरे काठमाडौँ जस्तो धेरै यो बच्चाहरूको जनघनत्व धेरै ठुलो सिटीमा चाहिँ एउटा स्केट पार्क चाहिने छ भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो हाम्रो प्रपोजललाई एकदम सहर्ष स्वीकार गरेर यमबुद्ध स्केट पार्क भनेर चाहिँ एउटा उहाँले जग्गा छुट्याइदिनु भएको थियो।
कुन ठाउँमा हो यो चाहिँ?
यो चाहिँ काठमाडौँ हाँडी गाउँमा वडा नम्बर 5मा, काठमाडौँ महानगरपालिका वडा नम्बर 5मा अहिले निर्माणाधीन छ। त्यसमा चाहिँ टेन्डर स्वीकृत भएर निर्माणमा गइसकेको छ। अब करिब 2 महिना जतिको उसमा चाहिँ हामी त्यहाँ खेल अन्तर्राष्ट्रिय लेभलको चाहिँ च्याम्पियनसिप गर्न सफल हुन्छौँ। र त्यस्तै धेरैवटा हामीले भरतपुर महानगर, धरान उपमहानगरपालिका लगायत धेरै महानगरहरूमा प्रस्ताव गरेका छौँ। अब त्यहाँ चाहिँ हामी फेरि अप टु डेट गर्नेछौँ।
भनेको अझ निजी क्षेत्र भन्दा पनि स्थानीय सरकारहरूसँग चाहिँ यहाँहरूको अलिक बढी उ रहेछ होइन?
हजुर हजुर, स्थानीय सरकारहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीहरू भन्दा चाहिँ धेरै फन्ड सम्भावना रहने रहेछ। त्यहाँ चाहिँ खेलकुदको शीर्षकहरूमा भौतिक संरचना र प्रतियोगिता आयोजना पनि स्थानीय सरकारहरूसँग चाहिँ प्रशस्त मात्रामा बजेटहरू रहने रहेछ। त्यही भएर हामी चाहिँ एक पालिका एक स्केट पार्क भन्ने एउटा नारा पनि बनाएर सबै पालिकामा हामी गइरहेका छौँ। अब चाहिँ
दिलीप सर, जस्तो हाम्रो चाहिँ स्पोर्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो ग्रासरुट भन्छ नि होइन, अब यो स्केटिङ र स्केट बोर्डिङमा त ग्रासरुटमा जाने हो भने त फेरि त्यो पूर्वाधारले पनि चाहिँ त्यही सपोर्ट गर्नुपर्ने त होला होइन।
हजुर,
यो सबै ठाउँमा गर्न सकिनेवाला हो कि त्यो एकदम प्रपर टाउन भएको अथवा मेट्रोपोलिटन सिटीहरूमा मात्रै गर्न सकिने खालको खेल हो, के हो सर यो चाहिँ?
यस्तो छ, यो विषयमा पहिला आजको टेन्डेन्सी हेरौँ है त। हामी एक दशकको स्केटिङको टेन्डेन्सी हेर्दाखेरि अलमोस्ट हामीसँग अल ओभर the country होइन 350देखिको 400 स्केट पार्क्स र रिङ्सहरूको चाहिँ निर्माण भइसकेको छ। काठमाडौँ भ्यालीमै हेर्ने हो भनेदेखि चाहिँ 150वटा चाहिँ नि स्केट पार्क्स र रिङ्सहरू छन् आउट अफ भ्याली होइन। मैले पटक पटक भन्ने गर्छु, रुकुममा स्केट पार्क छ, सिन्धुलीको दूरदराजमा छ होइन, तराईका हरेक जिल्लामा हरेक सिटीमा स्केट पार्क्सहरू छ।
रुकुममा पनि,
र यो युवाहरूको अनि विद्यालय स्तरले विद्यालयमा हिजो बास्केटबल, फुटबल, भलिबल होइन जस्ता पूर्वाधारहरू तयार गर्दा आज होइन नेपालका धेरै विद्यालयहरूमा स्केट पार्क्सको र रिङ्सको लागि चाहिँ उपयुक्त हुने स्मुथ एरियामा चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलप होइन भइराखेको छ भनेपछि र झन्डै 5000को हाराहारीमा अलमोस्ट प्रोफेसनल एन्ड स्किल्स स्केटर्सहरू उत्पादन भइसक्नु भएको छ भने पछाडि यस अभियसली नेपालको कुरा गर्दैछु मैले होइन, हजुरको चाहिँ 350-400वटा रिङ्स एन्ड पार्क्स भनेको not a joke र यो अझ होइन ग्रोइङ फेजमा छ।
नेपालमा।
अहिलेको यही ट्रेन्ड स्केटिङको बढ्दै जाने हो भनेदेखि यो क्रेज त जुन हामीले आज क्रिकेटमा देखिराखेका छौँ, फुटबलमा देखिराखेका छौँ होइन, भलिबलमा छ एन्ड सबै अरू खेलहरूमा छ होइन, त्यसलाई पनि माथ गर्ने गरेर चाहिँ नि राइजिङ ट्रेन्डमा चाहिँ नि यसको चाहिँ नि युवा वर्गको चाहिँ नि होइन अब लहर र यसप्रति चाहिँ रुचि देखिन्छ भवन सर।
हजुर सर, जस्तो मैले अब तपाईँले के भन्नु भएको बिचमा रोकेँ मैले होइन, यो अब यो स्केटिङ र स्केट बोर्डिङमा चाहिँ जस्तो यसको चाहिँ गियर अथवा तपाईँको चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ कतिको महँगो पर्छ, के हुन्छ स्पोर्ट?
हजुर हजुर यस्तो छ, यो गियरहरू खासै महँगो देखिँदैन। अरू हामी जस्तो एक पेयर सुजको चाहिँ 1500देखि 5000सम्ममा इजिली पाइन्छ होइन। अरू स्पोर्ट्सको नि, अरू स्पोर्टको कम्पेरिजनमा हामी पनि सेम लेभलमै एक्सपेन्सेसको कुरा गर्दा सेम लेभलमै आउँछ। अब जस्तो आइस स्केटिङको चाहिँ अलिकति महँगै छ, किनभने आइस स्केटिङको चाहिँ त्यो फङ्सनल प्रोटेक्टिभ गियरहरू नै एकदम महँगो रहेछ।
हजुर।
तर रोलर स्पोर्ट्समा चाहिँ छैन त्यस्तो, साधारणै भन्नु पऱ्यो त्यसलाई, धेरै धेरै महँगो छैन।
जस्तो अब यो प्रशिक्षण प्रणाली चाहिँ होइन कसरी विकसित गरिरहनु भएको छ यहाँहरूले? जस्तो म त्यो 5000 झन्डै 5000 चाहिँ खेलाडीहरू, खेलाडी होइन अब स्केटर्स भनौँ न, पछि दिन उहाँहरू खेलकुदमा पनि आउनु सक्नु होला होइन, त्यो चाहिँ उहाँहरू आफैले लर्निङ बाई डुइङ गर्नुहुन्छ कि अथवा प्रशिक्षण के हुन्छ खासमा चाहिँ है?
हजुर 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 स्केटर होइन, यो खेलाडी नै भन्नुपर्छ यिनीहरूलाई, स्केटर भन्ने खेलाडी नै हुन्। हामीले स्केटिङ खेल्नेलाई स्केटर भन्छौँ, उनीहरू खेलाडी नै हो। कस्तो भने अहिले दिलीप सरले भनिरहनु भएको थियो, यो चाहिँ त्यो चाहिँ प्राइभेट स्केट पार्कहरू चाहिँ यति स्वतःस्फूर्त खुलिरहेछन् नि जिल्ला जिल्लामा। त्यो चाहिँ हामीले अब अस्ति एउटा इक्जाम्पल भन्नु पऱ्यो, गृह मन्त्रालयले हामीलाई चाहिँ एउटा पत्र लेखेर चाहिँ यो प्राइभेट स्केट पार्कहरू धेरै खुल्यो, त्यो तपाईँहरूको छाता अम्ब्रेलाभित्र हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने छिटो ल्याउनु पऱ्यो, किनभने त्यो चाहिँ तपाईँहरूको चाहिँ यो हाम्रो एडभेन्चर स्पोर्ट्स हो नि त, साहसिक खेल भएकोले त्यसमा चाहिँ प्रोटेक्सनका कुराहरू, त्यहाँ चाहिँ गियरका कुराहरू अघि हामीले कुरा गरे जस्तै त्योहरू पनि पूर्ण रूपमा लागू भएर मात्रै सञ्चालन गर्ने एउटा मापदण्ड बनाएर तपाईँहरूले सबैहरूलाई गाइडेन्स गर्नुहोस् भनेर यो हिसाबको हामी चाहिँ हामीले पहिला यो सोचेको थिएनौँ होइन।
ए
नेपालमा धेरै स्पोर्ट्स खेल सङ्घहरू छन् होइन, हामीले यो दर्ता गरिरहँदा चाहिँ यसलाई राष्ट्रिय खेलकुद परिषदमा दर्ता गरिरहँदा समसामयिक अरू खेल सङ्घहरू जस्तै हो, हामी सुविधामै रहन्छौँ, अब त्यति धेरै ऊ छैन भनेर एक्सपेक्ट गरेका थियौँ। तर अहिले एकाएक यो सिनारियो बन्यो कि अब हामीलाई तत्त मन्त्रालयहरूबाटै अब त्यस्ता गाइडेन्सहरू तपाईँहरूको धेरै खुलिसकेको छ है। जस्तो फुटसलभन्दा धेरै लेभलमा स्केट पार्कहरू प्राइभेटली खुलिरह्यो। अघि मैले भनिरहेको थिएँ हामीले सङ्घले के गर्यो, सङ्घले कति भौतिक संरचनाहरू देशभरि निर्माण गरिरहेछ भन्ने सवालमा मैले कुरा गरेँ। तर अब सङ्घले नगर्दा नगर्दा एज अ बिजनेस हाउस चाहिँ हजुर निजी क्षेत्रबाट चाहिँ व्यापक मात्रामा एउटा रूपन्देहीमा मात्रै 35वटा स्केट पार्कहरू बनाएर चाहिँ एउटै जिल्लामा।
निजी क्षेत्रबाट हुनु। अब जस्तो पार्कहरू बन्ने अथवा रिङहरू बन्ने क्रममा चाहिँ तपाईँहरूसँग चाहिँ उहाँहरू आएर कन्सल्ट गर्नुहुन्छ कि हामी यसो गर्न लाग्छौँ भनेर त्यस्तो हुन्छ कि अथवा तपाईँहरूसँग अनुमति लिनुपर्छ कि पर्दैन, कानुनले के भन्छ?
हजुर कानुनले ठ्याक्कै अब कस्तो भने यो चाहिँ हाम्रो साहसिक खेल भएको हुँदा उहाँहरूले स्थानीय घरेलु कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ धेरै ठाउँमा चाहिँ। अनि त्यो चाहिँ कस्तो भने त्यसको मापदण्ड चाहिँ फेरि उहाँहरूले स्वीकृति चाहिँ हामीसित लिनुपर्ने प्रोभिजन छ होइन। इन्टरनेसनल अब हामीले त इन्टरनेसनल सिनारियो नै हेर्छौँ, हामीले स्विजरल्यान्डको लोकल स्केट पार्कहरूलाई के छ भनेर नि त्यहाँ स्विजरल्यान्ड जाँदा अध्ययन गरेका थियौँ, इन्डिया जाँदा नि गरेका थियौँ। त्यहाँ चाहिँ प्राइभेटली रजिस्टर हुने तर एफिलिएसन चाहिँ त्यहाँको सङ्घसित लिनुपर्ने प्रावधान रहेको पाइयो।
सँगसँग हुनु पऱ्यो।
अब यहाँ पनि हामीले गृह मन्त्रालयको सर्कुलर अनुसार हामीले सबै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयहरूलाई चाहिँ त्यहाँको चाहिँ जिल्ला जिल्लाको चाहिँ स्केट पार्कहरू कति रहेको र त्यहाँ कति चाहिँ स्वीकृत भएको, सङ्घसित स्वीकृत भएर सञ्चालन भएको नभएको के हो डाटा मागेका छौँ। अब हामी सबै देशभरिको सबै स्केट पार्कहरूलाई अम्ब्रेलाभित्र ल्याएर त्यसलाई चाहिँ सिस्टमेटिक व्यवस्थित पनि गर्छौँ।
व्यवस्थित गर्ने काम चाहिँ
र अब अर्को कुरा के छ भने यसलाई सस्टेनेबिलिटी कसरी गराउने, त्यसलाई स्केट पार्कहरू त अहिले एउटा जिल्लामा 35वटा 40वटासम्म खुलेको छ। अब ती स्केट पार्कहरूलाई हामीले कसरी सस्टेनेबिलिटी दिन सकिन्छ, तिनीहरूलाई त निरन्तर सञ्चालनको वातावरण बनाउनु पर्यो। यो बच्चाहरू केही पनि कस्तो पनि पाइएको छ भने एउटा स्केट पार्क कम्पिटेटिभ उसमा एउटा स्केट पार्क त्यहाँ सञ्चालन भइरहेको र त्यो अर्को प्रतिस्पर्धीले चाहिँ त्यहीँ खोलेर त्यो चाहिँ हाफ मूल्यमै खेलाइरहेको त्यस्तो अस्वस्थ प्रतिस्पर्धाहरू पनि पाइएको छ होइन।
भने नियमन गर्नुपर्ने धेरै कुराहरू रहेछन् भनौँ।
त्यसलाई चाहिँ हजुर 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 नियमन गर्नुपर्ने कुराहरू छ, हामी त्यसमा काम गरिरहेका छौँ।
दिलीप सर, जस्तो अब त्यत्रा विधि चाहिँ हुन्छ नि, अब चाहिँ खेलाडीहरू छन्, अब त्यो खेलाडीहरूलाई चाहिँ हुन्छ नि कुशल प्रशिक्षकको चाहिँ निगरानीमा राखेर खेलाउनु पर्ने होला होइन, प्रशिक्षकहरूको अभाव चाहिँ छ कि छैन त नेपालमा कुराकानी गर्ने हो भने चाहिँ?
हजुर हजुर, यस्तो छ, हामीहरूको कन्स्टिट्युसनमा अथवा विधानमा चाहिँ लोकल लेभलको प्रशिक्षक अनि डिस्ट्रिक्ट लेभलको प्रशिक्षक, प्रोभिन्सियल प्रशिक्षक र नेसनल प्रशिक्षक गरेर चाहिँ प्रशिक्षकको क्याटेगोराइज छन्। ABCD चारवटा क्याटेगोरीका छन्। त्यसमा धेरै नेपाल अधिराज्यका धेरै प्रशिक्षकहरू चाहिँ नि नेसनल प्लेयरको रूपमा इन्टरनेसनल रुल्स रेगुलेसनको अन्डर होइन, अन्डरमा रहेर होइन मेरो प्रशिक्षणमा होइन प्रशिक्षण प्राप्त गर्नुभएको छ।
ए
उहाँहरू चाहिँ डिस्ट्रिक्ट लेभल एन्ड लोकल लेभलका चाहिँ नि कोचको रूपमा चाहिँ नि काम गरिरहनु भएको छ र उहाँहरूले सिकाउँदै जाँदाखेरि होइन हरेक स्केट पार्कमा मैले भनेका 350 चारवटा हरेक स्केट पार्कमा एकजनादेखि दुईजना लोकल कोचहरूले चाहिँ नि गाइडेन्स गरिरहनु भएको छ होइन। तथापि एउटा साँचो कुरा चाहिँ के हो भनेदेखि एसोसिएसनले पहल गरिराखेको र त्यसलाई ठ्याक्कै गर्न नसकिराखेको कुरा चाहिँ के हो भनेदेखि हामीले ती कोचहरूलाई होइन वेल ट्रेन्ड इन्टरनेसनल स्ट्यान्डर्डकै तरिकाले चाहिँ सिकाइराख्न नसकेको हो। बेसिक लेभलमा चाहिँ उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ, तर एडभान्स लेभलमा चाहिँ मात्रै नेसनल लेभलमा जो स्केटर्सहरू हाम्रो लेभलसम्म आइपुग्नुहुन्छ, नेसनल च्याम्पियन र इन्टरनेसनल च्याम्पियनको लागि तयारी हुनुहुन्छ, उहाँहरू चाहिँ इन्टरनेसनल रुल्स रेगुलेसन अन्तर्गत नै हुनुभयो। तर स्थानीय लेभलमा चाहिँ बेसिक लेभलमा छ भने पछाडि कोचहरू सफिसियन्ट हुनुहुन्छ।
मैले किन यो क्वेसन सोधेँ भने दिलीप सर, जस्तो अब यो हाम्रो सेफ्टी सेक्युरिटी कन्सर्न त हुन्छ होला नि फेरि होइन, त्यहाँ चाहिँ जो अब अभिभावकहरूले त्यो कसले ट्रेन गराउनुहुन्छ, कसरी गराउनुहुन्छ, मेरो चाहिँ बालबालिकालाई म चाहिँ यो स्केटिङमा पठाउँदा, स्केट बोर्डिङमा पठाउँदाखेरि उहाँहरूको सेफ्टी सेक्युरिटीको कन्सर्न त सोध्नुहुन्छ होला नि होइन
हजुर अवश्य नै हो।
यस्तो छ बेसिक, अब मैले अघि नै भने दुईवटा तिनवटा क्याटेगोराइज गरौँ अझ यसमा पनि है। एउटा चाहिँ नि बेसिक लेभलको चाहिँ नि अथवा बेसिक लेभलमा चाहिँ नि जस्तो safety, proper safety gear use गर्ने होइन, हेलमेट होइन, एल्बो, नी प्याड, रेस्ट होइन लगायतका होइन, स्केट चाहिँ नि प्रोपर तरिकाले प्रोपर स्केटको चाहिँ नि प्रयोग गर्ने, यी सबै बेसिक कुराहरू भयो होइन। लोकल कोचहरूले, स्थानीय कोचहरूले त्यो कुरा एकदमै बेसिक कुरा हुनाले त्यो गराइहाल्नुहुन्छ भने पछाडि यसमा अनि अर्को एडभान्स लेभलकोमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको रुल्स रेगुलेसन अन्तर्गत साँच्चै अन्तर्राष्ट्रिय कम्पिटिसनको लागि चाहिँ आवश्यक पर्ने होइन कोच गरिन्छ अथवा सिकाइन्छ उनीहरूलाई। थ्योरिटिकल र प्र्याक्टिकल दुवै कुरा सिकाएर चाहिँ नि स्कोरिङ सिस्टमदेखि लिएर होइन त्यहाँ अपनाउनु पर्ने चाहिँ नि इथिकल कन्सिडरेसनका कुराहरूदेखि लिएर होइन त्यो एडभान्स ट्रेनिङ अन्तर्गत पर्छ। भनेपछि हजुरले राख्नुभएको कन्सर्नमा चाहिँ बेसिक विषयवस्तुमा चाहिँ होइन त्यो बेसिक अथवा स्थानीय अथवा डिस्ट्रिक्ट कोचहरूले त्यो कुरा मेन्टेन गर्नुहुन्छ, गरिरहनु भएको छ।
सबै गरेर।
त्यो इन्स्ट्रक्सन त फेरि पनि छ हाम्रो।
मैले सरलाई अलिकति यसमा सहयोग गरेँ, दिलीप सरलाई। यो कोच ट्रेनिङहरूको सवालमा चाहिँ हामीले चाहिँ नेसनल कोच सेमिनार र यसको ट्रेनिङ चाहिँ नेपाल ओलम्पिक कमिटीको सहयोगमा चाहिँ गर्नको लागि त्यहाँ चाहिँ फर्स्ट चाहिँ यो कोच ट्रेनिङ गर्नको लागि प्रस्ताव बुझाएका छौँ। मे जुनमा चाहिँ हाम्रो गर्ने टार्गेट छ त्यसमा चाहिँ।
ए त्यसपछि अझ बढी परिष्कृत हुँदै जानु होला होइन उहाँहरू कोचहरू पनि।
हजुर नेसनल लेभलमा। हजुर हजुर हो हजुर।
नेपालमा स्केटिङ र स्केट बोर्डिङको अवस्था के छ र अन्तर्राष्ट्रिय सहभागिता र अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा गर्न सकिन्छ सकिँदैन भन्ने बारेमा पनि हामी केही बेरमा कुराकानी गर्छौँ। अहिलेलाई भने हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कहीँ नजानु होला।
यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी कुराकानी गरेका छौँ Nepal skating and skateboarding association NSSA को चाहिँ हाम्रो प्रेसिडेन्ट र हेड कोच आउनुभएको छ। यहाँ दुवैलाई फेरि पनि स्वागत छ सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
म अतुल सरबाट आएँ, जस्तो हाम्रो कहाँ अन्तर्राष्ट्रिय सहभागिताको अनुभव कस्तो छ हाम्रो चाहिँ?
हजुर, यो अन्तर्राष्ट्रिय सहभागिता चाहिँ 2018मा हामीले एसियन गेममा, इन्डोनेसियाको एसियन गेममा स्केटबोर्डिङतर्फ चाहिँ सहभागिता जनाइसकेका छौँ। त्यो चाहिँ अफिसियल गेम भयो। नेपाल सरकारको पनि इन्टरनेसनल ओलम्पिक कमिटीको, एसियन ओलम्पिक काउन्सिलको यो अफिसियल प्रोग्राममा त्यसरी सहभागिता जनाइसकेका छौँ भने हामी चाहिँ यो हाम्रो वर्ल्ड स्केटबाट हुने इन्टरनेसनल प्रतियोगिताहरूमा नियमित रूपमा चाहिँ गइरहेको छौँ। जस्तो अस्ति भर्खर हामी इन्डिया गएर इन्डियाको यो एसियन प्लेट च्याम्पियनसिपमा सहभागिता जनाएर आइसकेका छौँ। र अब चाइनामा हुने यो एसियन स्केटबोर्डिङ च्याम्पियनसिप छ अब यो मार्चमा, त्यो सहभागिताको लागि नै हामी तयारी गरिरहेका छौँ। यो चाहिँ नियमित सहभागी राष्ट्रिय प्रतियोगिता चाहिँ हामीले यो के छ भने हामीले क्याटेगोराइज गरेका छौँ।
राष्ट्रिय प्रतियोगिताहरूमा हकमा चाहिँ?
राष्ट्रिय प्रतियोगिता चाहिँ सङ्घले आयोजना गर्ने प्रतियोगिता, स्केटबोर्डिङको प्रतियोगिता नि नियमित रूपमा भइरहेछ, रोलर स्केटिङको राष्ट्रिय प्रतियोगिता नि भइरहेको छ। र आइस स्केटिङको चाहिँ हाम्रो आइस स्केटिङको के समस्या पर्यो भने एउटा नेपालमा एउटा मात्रै आइस स्केटिङ रिङ थियो, यो भद्रकालीमा फनल्यान्डभित्र चाहिँ आइस स्केटिङ रिङ थियो।
ए हजुर।
त्यहाँ चाहिँ अहिले यो लिज एग्रिमेन्ट चाहिँ अलिकति प्रब्लम भएर त्यहाँ खाद्य संस्थान र सञ्चालकको, हाम्रै सञ्चालक साथीको चाहिँ समस्या भएकोले अहिले आइस स्केटिङ चाहिँ गेम भएको छैन। अब यी दुईवटा स्केटबोर्डिङ र रोलर स्पोर्ट्सको चाहिँ नियमित भएर नौँ संस्करण चाहिँ अब यो हाम्रो काठमाडौँ महानगरपालिकाले प्रदान गरेको बजेटबाट जग्गामा निर्माण भइरहेको त्यो सम्पन्न हुने बित्तिकै चाहिँ हामी त्यहाँ नौँ स्केटबोर्डिङ च्याम्पियनसिप चाहिँ गर्दैछौँ। यो
Dilip sir, as a head coach, अब अहिले त यो अब के अरे ओलम्पिकमा पनि इन्क्लुड भइसक्यो होइन, अब हामीले अब एसियाली हुँदै हुँदै गएर ओलम्पिकमा पनि छिट्टै नै पदक जित्ने अथवा त्यहाँसम्म हामी चाहिँ क्वालिफाई हुने सम्भावना कति देख्नुहुन्छ सर?
अब स्पोर्ट्समा आइसके पछाडि स्पोर्ट्सलाई प्रमोट गर्ने, डेभलप गर्ने भनेर लागिसके पछाडि ओलम्पिक लक्ष्य हुनु स्वाभाविकै हो होइन। त्यो दिशातर्फ हामी उन्मुख छौँ। हाम्रा नेपाली खेलाडीहरू, विदेशीहरूले त यतिसम्म पनि भन्नुहुन्छ कि नेपाली स्केटका लागि नि बनेको हो भनेर पनि भन्नुहुन्छ। भनेपछि हाम्रो स्ट्रेन्थिङ साह्रै साहसिक नेपालीहरू गेम पनि साहसिक, नेपाली पनि साहसिक होइन, खेल पनि उत्कृष्ट तरिकाले खेल्न सक्ने होइन कारणले गर्दाखेरि चाहिँ नि हामीले प्रशिक्षण गरेका खेलाडीहरू, हामीले प्रशिक्षण गरेका चाहिँ नि स्केटिङका खेलाडीहरू चाहिँ नि शारीरिक रूपले चाहिँ नि होइन तन्दुरुस्त हुनुहुन्छ, मानसिक रूपले होइन तीक्ष्ण हुनुहुन्छ, अनुशासित हुनुहुन्छ र ओलम्पिक खेलको लागि आवश्यक पर्ने थ्योरिटिकल र प्र्याक्टिकल होइन शिक्षा दिनको लागि म हेड कोच भएको नाताले प्रतिबद्ध छु, दिइराखेको छु।
साहसिक हिसाबले
फेरि पनि यो लर्निङ होइन, कन्टिन्युस लर्निङ नै चाहिन्छ।
त्यो त सकिँदै सकिँदैन त्यो त।
हो।
र मेरो हम्बल रिक्वेस्ट कान्तिपुरको त्यो पनि यो गुड मर्निङ धेरै पपुलर र राज्यले आइडेन्टिटी गरेको प्रोग्राम मार्फत म सबैलाई, राज्य सरकारलाई, अध्यक्षज्यू हुनुहुन्छ, एसोसिएसनलाई, मेरा प्यारा स्केटर्सहरूलाई के भन्न चाहन्छु भनेदेखि यदि नेपाली खेलाडीहरू, स्केटिङका खेलाडीहरू, स्केटर्सहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा खेल्ने मैदानसम्म लगिदिन सक्नुभयो भनेदेखि हामीले मेडल ल्याउने सम्भावना धेरै छ भनेर म जानकारी गराउन चाहन्छु।
जस्तो सर, अब अजु सरलाई एज अ प्रेसिडेन्ट होइन, जस्तो हामी कहाँ नि जस्तो स्केटिङ विकासको सबैभन्दा ठुल्ठुला चुनौतीहरू भने चाहिँ के हुन्छ? जस्तो बजेट हो कि नीति हो कि वा जनचेतना, के हो हाम्रो खास चुनौतीहरू चाहिँ?
यो हजुरको प्रश्न चाहिँ बजेटरी कुरामा चाहिँ ठुलो प्रब्लम फेस गरिरहेछौँ हामीले। राज्यको चाहिँ यो खेलप्रति लगानी त्यो कुराले चाहिँ एकदम प्रभाव पार्दो रहेछ। जस्तो यो हामी नेपालमा चाहिँ कस्तो ट्रेन्डिङ भने खेलकुदमा एकदम न्यून बजेट, त्यही पनि अब हामी जस्तो यो नयाँ स्पोर्ट्सहरू चाहिँ नेग्लेक्टेड स्पोर्ट्सका रूपमा रहेका छौँ। अब राज्यले चाहिँ यो यस्ता खालका खेलहरू अब टिम गेमहरू आफ्नो ठाउँमा छन्। अहिले चाहिँ कस्तो भयो भने अहिलेको ट्रेन्डिङ चाहिँ कहाँ आयो भने माइन्ड गेम र यो ट्रिक बेस गेमहरूमा चाहिँ धेरै सम्भावना छ इन्टरनेसनल मेडलहरूको।
हजुर।
अब राज्यले यस्तो कुराहरूलाई पहिचान गरेर यो हाम्रो त ट्रिक बेस गेम हो, हाम्रो चाहिँ ट्रिकमै पोइन्ट आएर जित्ने गेम हो, कोही प्रतिस्पर्धा फिजिकल फिटनेस यो लड्ने भिड्ने नपर्ने खालको ट्रिकै बेसमा अब मेडल आउने गेम भएकोले राज्यले यसलाई पहिचान गरेर यसमा यस्ता खालका गेमहरूमा चाहिँ लगानी गर्यो भने अहिले पदकविहीनताको अवस्था नि दूर हुने र चुनौती हामीलाई चुनौती पनि अब अहिले अब खेलाडी लानु परिरहेछ।
लड्ने भिड्ने गर्नु परेन नि त,
अध्यक्ष महासचिव हेड कोचले कहाँबाट यो जो गर्नुपर्ने, पर्सनल लोन गर्नुपर्ने, गर्नुपर्ने, फुलफिल गर्नुपर्ने यस्ता चुनौतीहरू फेस गरिरहेको छौँ।
खर्चको जोहो गर्नु परेन।
एकदमै व्यापक मात्रामा फेस छ, हामीलाई मात्रै होइन होला, धेरै सङ्घहरू हामी जस्तो सङ्घहरूलाई होला होइन। यो कुराहरू चाहिँ चुनौतीको रूपमा एकदम देखिएको छ। अब यसलाई निराकरण गर्न सकिने हो भने यो यस्ता चुनौतीहरूलाई चाहिँ सरकारले, सम्बन्धित निकायले यसलाई सम्बोधन परिणत हुन्छ।
सम्बोधन गर्यो नि सम्भावनामा चाहिँ परिणत हुन्छ त्यो, होइन?
र अब बन्न लागेको सरकार चाहिँ यस्तो युवा मैत्री सरकार बन्दैछ, त्यो आश अब गरौँ न।
आश धेरै छ भनेको। अब दिलीप सर भनेको यो स्केटिङ हुन्छ नि चाहिँ एउटा करियरको रूपमा चाहिँ अगाडि बढ्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
हजुर,
स्केटिङमा होइन, स्केटिङ त टेक्निकल लाइन भइसक्यो। अब त ट्रिक गर्नुपर्ने, साहसिक गेम अध्ययन गर्नुपर्ने, पढ्नुपर्ने हुनाले अहिले विद्यालयहरूले पार्ट टाइम टिचरको रूपमा हामीसँग होइन कोचहरू मागिरहनु भएको छ होइन।
हजुर। ए कोचहरू मागिरहनु भएको
यति राम्रो पेमेन्ट छ हेर्नुहोस् होइन, स्केटर्सहरूलाई पे गर्ने चाहिँ नि राम्रो पेमेन्ट छ है। यसलाई क्यारियरको रूपमा, प्रोफेसनल रूपमा विकास होइन गर्न सक्दाखेरि अथवा गर्दाखेरि यो असाध्यै राम्रो छ, यसको भविष्य छ।
यसको मैले अलिकति जोडेँ र अन्तर्राष्ट्रिय जस्तो अन्तर्राष्ट्रिय पुरस्कारहरूमा पर्सि हुन लागेका सिन्चुवान, चाइनाको सिन्चुवानमा हुन लागेको यो एसियन स्केटबोर्डिङ च्याम्पियनसिपमा प्रथम हुनेलाई 50,000 US dollar छ होइन। अब भनेपछि हजुर,
ए क्यास पनि राम्रो हुन्छ।
हो। यस
अनि क्यास प्राइज यो मैले हाम्रो नेपाली खेलाडीहरूलाई, स्केटरहरूलाई यो इङ्गित गर्दैछु, किनभने अरू जस्तै कम्पिटेटिभ स्पोर्ट्समा यो पनि छँदैछ। किनभने यसको सम्भावना, यसको फ्युचर के छ भन्दाखेरि यसको इन्टरनेसनल लेभलमा नि त्यतिकै राम्रो छ होइन। नेसनल लेभलमा नि सरले भन्नुभयो स्कुलले अब फ्यामिलीले फोन गरेर चाहिँ मेरो बच्चालाई यो पर्सनल ट्रेनर पठाइदिनु पऱ्यो भनेर दिनमै चाहिँ पचासौँ कलहरू हामीले अफिसमा रिसिभ गर्छौँ। यो खालको सम्भावना छ। त्यही भएर यो चाहिँ अरू जस्तै कम्पिटेटिभ स्पोर्ट्स हो होइन। यसमा लाग्नलाई म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु।
हामीसँग छोटो छ समय होइन, किनभने हामी लगभग कार्यक्रम अन्तिमतिर आइसक्यौँ।
हजुर
अब अझै बढी कुराकानी गर्न मन थियो होइन।
हजुर
अब एज अ प्रेसिडेन्ट अझ सरले चाहिँ अब आफ्ना हुन्छ नि अब चाहिँ भावी योजनाहरू के छन् त्यो छोटोमा राखिदिनु।
हजुर हजुर हजुर। अब अघि नै मैले भनिसकेँ, मेरा व्यक्तिगत योजनाहरू चाहिँ जस्तो यो स्केटिङ स्पोर्ट्स चाहिँ, रोलर स्पोर्ट्स चाहिँ नेपालका हरेक पालिकामा पुगोस् भन्ने छ। त्यही भएर हामी एक पालिका एक स्केट पार्कको योजना अनुरूप चाहिँ सबै पालिकाहरूमा चाहिँ गएर हजुर 753मै हामी गइरहेका छौँ हाम्रो योजना।
753मै दिलीप सर, अब एज अ हेड कोच जस्तो जो चाहिँ म हुन्छ स्केटिङमा लाग्न चाहने युवाहरू हाम्रो प्रोग्राम हेर्नु भयो होला, अभिभावकले हेर्नु भएको होला, उहाँहरूलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ सर?
खेलाडीहरूलाई, स्केटर्सहरूलाई यो गेममा फ्युचर छ। यसलाई प्रोफेसनल तरिकाले लग्न सक्दा राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यसको माग छ होइन। आफूलाई शारीरिक तथा मानसिक रूपले अब्बल बनाउँदै, प्रोफेसनल बनाउँदै राष्ट्रको होइन गौरव बढाउनको लागि, वृद्धि गर्नको लागि हामी सक्षम छौँ, सक्छौँ। त्यसको लागि लाग्न तयारी हुनको लागि म सम्पूर्ण मेरा प्यारा स्केटर्सहरूलाई हार्दिक अनुरोध गर्दछु।
र आगामी चाहिँ हुन्छ नि के अब अर्को पटक तपाईँहरूलाई हामी इन्टरभ्यू यहाँ बोलाउने बेलामा चाहिँ हाम्रो नेपाली स्केटर्सहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा केही न केही चाहिँ सफलता हात पारेको भनेर हामी पनि सुन्न पाऊँ, त्यसको लागि पनि हामी लालायत छौँ है सर।
हजुर, एकदमै हामी त्यो चाहिँ इन्टरनेसनल मेडलहरूको लागि इन्टरनेसनल च्याम्पियनसिपहरूमा मेडल ल्याउने कुरालाई एकदम मेहनत गरिरहेछौँ। हामीले सम्भव भएसम्म नेपाली खेलाडीहरूलाई बाहिर राखेर विभिन्न देशको सहयोगमा यो त्यहाँ प्रशिक्षण गराउने पनि प्रयास गरिरहेका छौँ। अब त्यसको लागि हामी तत्त्वचित्त भएर लागिरहेछौँ।
हुन्छ, हामीलाई एका बिहान यति समय दिनुभयो र यो खेलको बारेमा यति जानकारी पनि गराउनु भयो र यसले जुन विकासको चरणमा चाहिँ स्केटिङ प्रवेश गरिसकेको छ नेपालमा, त्यसको बारेमा पनि जानकारी गराउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हामीलाई पनि यो मौका दिनुभयो। कान्तिपुर टेलिभिजन परिवार र गुड मर्निङ सो परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो Achyut Khanal, president Nepal Skating and Skateboarding Association, र त्यसै गरी हेड कोच दिलीप बराल सर हुनुहुन्थ्यो। र नेपालमा स्केटिङ र स्केट बोर्डिङले चाहिँ कुन खालको लोकप्रियता हासिल गरिरहेको छ र त्यसलाई अब एउटा चरणको सफलता पुगिसकेको छ, त्यसलाई अब अन्तर्राष्ट्रिय चरणमा चाहिँ लैजानका लागि पनि एसोसिएसनले के कस्तो खालको चाहिँ पोलिसीहरू लिएर आउँछ, कसरी खेलाडीहरूको वृद्धि विकास गर्छ, कसरी कोचेसहरूलाई चाहिँ प्रशिक्षण अझ अब्बल स्तरको प्रशिक्षण गराउँछ भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि शुक्रबार पनि हामी तपाईँहरूको कान्तिपुर टेलिभिजनको सेटमा गुड मर्निङ नेपाल भन्दै तपाईँहरूलाई सुखद सुरुवात बिहानीको गर्नका लागि आउने नै छौँ। आजलाई भने कार्यक्रमको समय सकिएको छ। यहाँहरूको आजको दिन एकदमै शुभ बितोस्। हामीलाई बिदा दिनुहोस्। नमस्कार।